नमस्कार, शुभ बिहानी। हामी रेडियो बाजुरा 104 मेगाहर्ज र इन्टरनेट अनलाइन www.radiobajura.org.np मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको कार्यक्रम सदा चाहिँ जीवन रेखा लिएर उपस्थित भइसकेका छौँ। प्राविधिक साथी गम विश्वकर्मासँगै म गङ्गराज पण्डित। श्रोता, कार्यक्रम जीवन रेखामा हामी चरित्रको बारेमा कुरा गर्छौँ, सफल लिडर कसरी बन्ने भन्ने बारेमा कुरा गरिरहेका छौँ, शिक्षाका बारेमा कुराकानी गरिरहेका छौँ, स्वास्थ्यका बारेमा कुराकानी गरिरहेका छौँ, हाम्रो जीवनलाई कसरी सुन्दर बनाउने त्यसबारेमा जानकारी गराइरहेका छौँ। श्रोता, आज पनि हामी त्यस्तै कुरामा हामी सफल किन हुँदैनौँ अथवा हाम्रा बाधाहरू के छन् भन्ने बारेमा तपाईँहरूलाई हामीलाई पछाडि कुन चिजले हामीलाई धकेल्छ त्यसबारेमा जानकारी गराउनेछौँ। आउँदो उपलब्धिहरूको बाटोमा केवल एउटा बाधा छ, त्यो हो हाम्रो आजको सन्देह। यदि हामीले कारलाई ब्रेक लगाएर चलाएनौँ भने के होला त्यो हामीलाई थाहा छ राम्रोसँग, दुर्घटना हुन्छ। हाम्रो कारले कहिले पनि रफ्तार पक्रन सक्दैन वा सक्ने छैन, किनकि ब्रेकले यसलाई रोकावट गर्नेछ। ब्रेक लगायो भने त रोक्नेछ, अर्कोलाई छोप्न सक्दैन। हाम्रो कार अत्याधिक तापले तातिरहेको छ र बिग्रिनेछ। यदि कारमा ब्रेक डाउन भएन भने रोकावटको कारणले इन्जिनमा दबाब पर्नेछ। आफ्नो लक्ष्यमा पुग्नको लागि हामीले दुईवटा बाटाहरू अपनाउनु पर्छ। या त हामीले एक्सिलेटर थिचेर कारणलाई क्षति पुर्याउने खतरा वा द्रुत गतिमा चलाउनको लागि ब्रेक हटाउने। हाम्रो जीवनमा पनि यस्तै दुईवटा छन् बाधाहरू, एउटा ब्रेक दिने अथवा हामीले ब्रेक दिने होइन भने ब्रेक नै हटाएर फाल्ने। यो उदाहरण र जीवनको बिचमा धेरै समानता छ। हामी जस्तै धेरैहरू जीवनको गाडी लगाएर अथवा गाडीको ब्रेक लगाएर चलाउँछौँ। यो ब्रेक भनेको के हो? डर, टालटोल गर्ने जुन बानी छ त्यो बानी, आत्मसम्मानको कमी नै ब्रेक हो। यी चिजहरू नै हामीलाई सफलता मिल्दिँदैनन्, सफल हुनबाट बचिन्छ अथवा सफल हुन दिँदैन, असफलता प्राप्त गर्न सकिन्छ। भावनाको यस ब्रेकलाई सही सोच र उच्च स्वाभिमान र जिम्मेवारी स्वीकार अथवा स्वीकार र हटाउन सकिन्छ। असफलता अथवा श्रेष्ठता हासिल गर्न नसकिने कारण के हो त? हामी किन चाहिँ सफलतामा पुग्न सक्दैनौँ? त्यसको कारण के छ हामीमा? त्यसबारेमा तपाईँहरूलाई जानकारी गराउँ। जसले हामीलाई असफल बनाउँछ कि कारणलाई भगाएर हामी हाम्रो सफलताका अथवा सफलताको बाटोमा तेर्सिने बाधाहरूमा लाग्ने ब्रेकलाई हटाउन सक्छौँ। सफलता पाउनको लागि सोचेर सम्झेर खतरा मोल्नु पनि पर्छ। खतरा उठाउनको मतलब बेकुफीले भरिएको जुवा खेल्न वा गैर जिम्मेवारीपन देखाउनु होइन। कैयौँ पटक मान्छेहरू गैर जिम्मेवारीपूर्ण र उटपट्याङ कामलाई पनि खतरा उठाएर सम्झन्छ अथवा खतरा काम हो भनेर सम्झिन्छ। यस कारणले तब उनलाई नराम्रो परिणाम मिल्छ। तब उनीहरू आफ्नो भाग्यलाई दोष दिन्छन्, भगवानलाई दोष दिन्छन्, ईश्वरलाई दोष दिन्छन्। खतराको अर्थ विभिन्न मान्छेहरूले विभिन्न तरिकाले लगाउन सक्छन् दोष, र यो तालिमको जुन परिणाम पनि हुन सक्छ। हिमाल चढ्न कुनै प्रशिक्षित लिडर चाहिँदैन अथवा ट्रेनिङ चाहिँदैन। त्यो व्यक्ति र नयाँ सिकाहरू व्यक्ति दुवैको लागि उत्तिकै खतरा हुन्छ। तर प्रशिक्षित व्यक्तिलाई यो गैर जिम्मेवारीपूर्ण खतरा हुन सक्छ अथवा नहुन सक्छ। जिम्मेवारीपूर्ण ढङ्गबाट अथवा ढङ्गले खतरा उठाउनको लागि ज्ञान प्रशिक्षणमा ध्यानपूर्वक अध्ययन र आत्मविश्वास र व्यक्तिको आवश्यकता पर्दछ। खतरा सामुन्ने हुँदा यी चिजहरूले हामीलाई त्यसको सामना गर्ने हिम्मत हुन्छ अथवा हिम्मत दिन्छ। खतरा नमान्ने व्यक्तिले कुनै गल्ती गर्दैन र तर कोसिस नगर्नु, कोसिस गरेर असफल हुनुभन्दा पनि ठुलो गल्ती हो। हामी जब कोसिस गर्छौँ, कोसिस गरेर गल्ती भएको गल्तीलाई हामीले गल्ती ठान्ने होइन। हामी काम नै गरिरहेका छैनौँ, काम गर्न नै प्रयत्न गरिरहेका छैनौँ, अनि हामी कहाँबाट सफल हुन्छौँ? त्यो हाम्रो लागि गल्ती हो, हाम्रो जीवनको लागि गल्ती हो, हाम्रो जीवन रेखाको लागि गल्ती हो। धेरै निर्णयहरू लिन नसक्ने बानी बढेर जान्छ। यो महामारीको रोग जस्तै फैलिन्छ। यस्ता व्यक्तिहरू निर्णय लिन नसक्नाको कारणले अवसरहरू गुमाउँछन्। मैले के गर्ने भनेर निर्णय लिन सक्नुपर्छ यदि हामीले सफल हुनको लागि। खतरा उठाउनेहरू आफ्नो आँखा खोलेर अगाडि जुवा नखेल्नुहोस्। खतरा उठाउनेहरू आफ्नो आँखा खोलेर अगाडि बढ्नुहोस्। जबकि जुवाडेहरू तपाईँले देख्नुभएको होला, अँध्यारोमा पासा फ्याँक्छन्। एकपटक कसैले एउटा किसानलाई सोध्यो, के तिमीले यसै मौसममा गहुँको बिउ छर्यौ? किसानले भनेछ, अह, मलाई यस वर्ष पानी नपर्ने आशंका थियो। उस व्यक्तिले सोध्यो, के तिमीले मकैको बिउ राख्यौ? फेरि किसानले जवाब दियो, मलाई डर थियो कि कतै किरा फट्याङ्ग्राले खालान् भन्ने। तब फेरि त्यो मान्छेले सोध्यो, आखिर तिमीले के रोप्यौ त? किसानले उत्तर दियो, केही पनि रोपेन, मैले कुनै खतरा उठाउन नै चाहिनँ। आखिर त्यो किसानले गर्नै चाहेन अनि कहाँबाट उसलाई प्राप्ति हुन्छ? उसले खतरालाई मोल्न सकेन, खतरा बाटोतर्फ हिँड्न सकेन। ती कारणहरू तपाईहरूलाई म जानकारी गराउँ, के के हुन् त खासमा। हामी हाँस्दा बेकुब बनिने डर, रुँदा कायर बनिने डर, मान्छे भेट्दा नाता जोडिने डर, भावनाहरू प्रकट गर्दा मनको पोल खुल्ने डर, यस्तै यस्तै अरू थुप्रै आफ्ना विचार र सपनाहरू मान्छेसँग भन्दा उनीहरूद्वारा चोरिन सक्ने डर, कसैलाई प्रेम गर्दा प्रेम नपाइने हो कि भन्ने डर, जिउँदो मरिने हो कि भन्ने डर, आशामा निराशाको डर, कोसिस गर्दा असफलताको डर। तर खतरा मोल्नु नै पर्छ, किनकि जीवनमा खतरा उठाउनु सबभन्दा ठुलो खतरा हो। जो व्यक्ति खतरा उठाउन्न अथवा त्यो उठाउँदैन, ऊ न त केही गर्न सक्छ, न त केही पाउँछ नै, न त ऊ एउटा केही व्यक्ति पनि बन्न सक्दैन। उनीहरू जीवनमा दुःखबाट, दर्दबाट र बच्छन्, दुःख त पाउँदैनन्, तर पनि उनीहरू सिक्ने, महसुस गर्ने, परिवर्तन ल्याउने, अगाडि बढ्ने वा प्रेम गर्ने र जीवन जिउने कला जान्दैनन्। के गरेर जिउने? आफ्नो सोचाइको जन्जिरमा बाँधिएर दासको गुलमा बस्छन्। दासताको गुलाममा जुन एउटा गुलाम बन्छन् उनीहरू र आफ्नो स्वतन्त्रता गुमाउँछन्। मात्र खतरा उठाउनेहरू सही अर्थ स्वतन्त्र छन्। जो व्यक्ति खतरा उठाउँछ अथवा खतरासँग हिँड्छ, ऊ व्यक्ति पक्कै पनि सफल हुन्छ, किनकि त्यो बाटो खतरा भयो भने अर्को बाटो सरल हुन सक्छ। अथवा हामीले खतरालाई समाधान गर्दै गयो भने हामी एक दिन सफल लिडर बन्छौँ, सक्सेस बन्छौँ, एउटा समाजको लाभदायक व्यक्ति बन्न सक्छौँ। जब हामी समस्याहरूसँग जुझ्न असम्भव हुन्छ तब भाग्य नै सबभन्दा सजिलो तरिका लाग्छ। हामी भाग्यलाई दोष दिन्छौँ, भगवानलाई दोष दिन्छौँ। मलाई यो भगवानले साह्रै दुःख दियो, मलाई कुन भगवानले दुःख दियो होला भनेर हामी बारम्बार प्रकट गरिरहेका हुन्छौँ। तर यो कुरा प्रत्येक विवाह, नोकरी र नातामा लागू हुन्छ। जित्नेहरू भलै चोट खानु न तर किन नपरोस्, तर मैदान छाड्दैनन्। हामी सबैलाई जीवनमा ठेस लाग्छ, चोट लाग्छ। यसको मतलब यो होइन कि हामीहरू असफल हुन्छौँ। जीवनमा ठेस लाग्न सक्छ, त्यो ठेस भनेको एउटा असफलताको कारण होइन। जब ठेस नलाग्नु नै जीवनको असफलताको कारण हो। दृढता र जिन्दगीपन जुन जिद्दीपनामा के फरक छ त? अन्तर यो छ कि दृढता बलियो इच्छा शक्तिको निशानी हो भने जबकि जिन्दगीपन अथवा जिद्दीपन घोर अनिच्छताको प्रतीक हो। धेरैजसो मान्छेहरू प्रतिभाको कमीको कारणले नभएर कोसिस गर्न छाड्नुको कारण असफल हुन्छ। उसमा प्रतिभा छ, प्रतिभा त गरेर हुने हो। त्यो प्रतिभा जन्मदा जन्मदै हुँदैन कसैलाई पनि। त्यो प्रतिभा हामीले काम गरेर हुने हो, हामीले सङ्घर्ष गरेर प्रतिभा प्राप्त हुने हो। तब हामी सफल लिडर बन्न सक्छौँ। जब हामी सङ्घर्ष नै गर्दैनौँ, जब हामी मेहनत नै गर्दैनौँ, जब हामी उद्देश्य नै लिँदैनौँ, हामी कसरी सफल लिडर बन्न सक्छौँ अथवा हामी कसरी सफलता प्राप्त गर्न सक्छौँ जीवनमा? अन्तर यो छ कि दृढता बलियो इच्छा शक्तिको निशानी हो। हामीले इच्छा शक्ति बलियो गर्नुपर्छ। सफलताको पुरा रहस्यमा यी दुई खुबी छिपको अथवा खुबी छिपेको हुन्छ। हामीले सङ्घर्ष गर्नु, कोसिस गर्नुपर्दछ। हामीले कोसिस गर्नु जब छोड्यो भने हामी असफलता प्राप्त गर्न सक्छौँ। दृढता र प्रतिरोध, जुन कामलाई गर्नुपर्ने हो त्यही काममा दृढता देखाउनुहोस् र जसलाई गर्नु छैन त्यसको प्रतिरोध गर्नुहोस्। कुनै मानिसले अथवा मानिस यो कारणले हिरो हुँदैन कि ऊ कुनै भन्दा बढी बहादुर छ भन्ने भन्दा पनि ऊ आफ्नो बहादुरीलाई अरूको तुलनामा 10 मिनट पहिले गरेर देखाउँछ, तब ऊ बहादुरी भयो। अब इच्छा तुरुन्त पुरा गर्ने मनसाय के हो त? केही व्यक्तिहरू रातौँ रात लाखौँ करोडौँ कमाउन चाहना गर्छन्, तर त्यो केही गरेर पनि सफलता हुन सक्दैन। त्यसरी रातौँ रात लाखौँ करोडौँ कमाउन सकिँदैन। यस कारणले अचेल चिट्ठाको व्यापार फुल्ने अथवा फल्ने भइरहेको छ। हामी आफ्नो इच्छा झटपट पुरा गर्ने समस्यामा छौँ। अचेल हामीसँग उठाउनेदेखि लिएर सुताउनेसम्म पनि प्रत्येक कामको लागि एउटा गोली छ। मान्छेहरू एउटा गोली खाएर समस्याबाट पन्छिन्छन्। त्यसै गरेर करोडपति बन्नको लागि उनीहरू आफ्नो इमान्दारिताको घाँटी अप्ठ्याएर अथवा सर्कट बाटोमा पहिराउन हिचकिचाउँदैनन्। इच्छा तुरुन्त पुरा गर्न मनसाय राख्नेहरू परिणामको बारेमा सोच्दैनन्। आजको पिँढी राम्रो खुराक त्यसलाई मान्छेहरू जसलाई खाएर वजन 5 घटेर यस्ता मान्छेहरू पनि छन्। धेरै जन्मिँदा अथवा जन्मदिन मनाउन भन्दा धेरै उपहार पाउन चाहन्छन्।
उसलाई जन्मदिन मनाउनुको एउटै कारण हुन्छ, उपहार कति प्राप्त हुन्छ मलाई। मलाई जति बढी उपहार प्राप्त हुन्छ त्यति नै ऊ खुसी हुन्छ। जन्मदिनको मतलब त्यो होइन कि, उद्देश्य त्यो होइन कि उपहार प्राप्त गर्नु। जन्मदिन त आफ्नो जन्मेको दिनलाई सम्झेर जन्मदिन मनाइन्छ, त्यो उपहार प्राप्त गर्नको लागि मनाइँदैन। तर हाम्रो नेपालमा अथवा हाम्रो सोच, हाम्रो जन्मदिन होस् वा अरू कुनै जेसुकै होस्, हामी केही उपहार प्राप्त गर्नको लागि मनाइरहेका हुन्छौँ। श्रोता, तपाईँ सुनिराख्नु भएको छ रेडियो बाजुराबाट प्रसारण हुने कार्यक्रम जीवन रेखा। हामी जीवन रेखामा हामी कसरी असफलता प्राप्त गर्छौँ अथवा कसरी असफल हुन्छ भन्ने बारेमा तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। यदि तपाईँ भोलिको बारेमा सोच्नुको सट्टा आजको बारेमा सोच्नुहुन्छ भने यो तपाईँको दृष्टि होइन अथवा दूरदृष्टि होइन, धेरै टाढाको दृष्टि होइन। सीमित सोचको सहाराबाट तपाईँ कुनै सार्थक लक्ष्य कायम गर्न सक्नुहुन्न। हामीले जीवन एउटा दूरदृष्टि हो, जीवन लामो छ, त्यसैले हामीले दूरदृष्टिको सोच राख्न आवश्यक रहेको छ। सितिमिति सोचको सहाराबाट तपाईँ कुनै सार्थकता लक्ष्य कायम गर्न सक्नुहुन्न। मान्छेहरू प्राथमिकतालाई परिवर्तन गरिरहन्छन्, जबकि यस्तो गर्नु हुँदैन कि उदाहरणको लागि सम्बन्ध बनाउनुको लागि समय र स्नेहको हर्जना पैसा र उपहारबाट चुकाउन चाहन्छन्। केही व्यक्तिहरू आफ्नो बाल बच्चासँग अथवा बाल बच्चाहरूसँग समय गुजार्नुको सट्टा अनुपस्थितिको जरिवाना चिजवस्तुहरू दिएर चुकाउनमा सरल तरिका मान्छन्। यो हाम्रो समाजमा भइरहेको कुरा हो। हाम्रा बालबच्चाहरू हामीसँग खेल्न चाहन्छन् अथवा त्यो आमा बुवासँग खेल्न चाहन्छन्, तर आमा बुवा त्यो खेलाउनुको सट्टा उनीहरूलाई जरिवाना तिर्न तयार हुन्छन्। उनीहरूलाई कुनै एउटा केही चिज दिएर, खेलौना वा खाने चिज दिएर टालटुल गर्छन्, ती बच्चाहरूलाई समय दिँदैनन्। त्यो हाम्रो ठुलो गल्ती हो, किनकि एकातिर हामीले धन सम्पत्ति खर्च गरिरहेका छौँ, एकातिर हामीले ती बालबच्चाहरूको जीवनको भविष्य सोचिरहेका छैनौँ। ती के गरिरहेका छन्, कसरी खेलिरहेका छन्, के बाटोतर्फ गइरहेका छन्, त्यो पनि हामीले सोचिरहेका छैनौँ। त्यसैले हामीले बच्चाहरूबाटै हाम्रो जीवन स्तर सुधार्न आवश्यक रहेको छ। जीवनलाई सकारात्मक बाटोतर्फ लिन आवश्यक रहेको छ। हाम्रा बालबच्चाहरूलाई हामीले यदि हामीसँग ती बच्चाले खेल्न चाहन्छ भने खेल्न पाउन्, त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। किनकि हामी त बिग्रियौँ, तर बच्चाहरूले बिग्रन नपाउनुको लागि हामीले हाम्रो अन्डरमा बच्चाहरूलाई लिएर खेलाउन पर्दछ अथवा खेल्न पाउने अधिकारको सृजना अधिकार हामीले प्राप्त गरिदिनु पर्ने हुन्छ। आफ्नो प्राथमिकताहरू तय गर्न नसक्नुको कारण हामीले समय बर्बाद गरिरहेका छौँ। हामीले यो सम्झन सक्दैनौँ कि समयको बर्बादीको मतलब जीवनको बर्बादी हो। प्राथमिकतामा तय गर्दा स्वयंलाई अनुशासित गर्नुपर्छ। यसबाट हामी यो गर्न सक्छौँ, जुन जसरी छ, अन्यथा त्यो जसलाई हामीले गर्न चाहन्छौँ वा जो हामीले राम्रो लाग्छ, हामी कुनै काम मनले गर्न भन्दा उसको हार जितलाई ज्यादा वजन दिन्छौँ। तपाईँ असफलता वा हारको सामना गर्न कसरी गर्नुहुन्छ त? यसको प्रश्नको उत्तर हाम्रो चरित्रले केही हदसम्म बयान गर्नेछ। हाम्रो चरित्र कस्तो छ, त्यो चरित्रले हाम्रो सफलता असफलताको उदाहरण दिनेछ। यदि हाम्रो चरित्र राम्रो छ भने हामी सफल बन्छौँ। यदि हाम्रो चरित्र नै खराब छ भने अनि हामी असफलतातर्फ हामी जानेछौँ। आफ्नो प्राथमिकताहरू तय गर्नुहोस्। हामी आफ्नो प्राथमिकतालाई नै तय गर्न नसक्नुको कारणै हामी असफलता प्राप्त गरिरहेका छौँ। हामी बर्बादीमा फसिरहेका छौँ। हामीले यो सम्झन सक्दैनौँ कि समयका बर्बादीको मतलब जीवनको बर्बादी हो। हामीले समयको महत्त्व कहिले पनि बुझेनौँ। समय यति निष्ठुरी छ, यति कठोर छ, त्यो हामीले बुझ्न सकिरहेका छैनौँ। हामीले सोचिरहेका छौँ समय हामीलाई पर्खिन्छ, कहिले पनि समय पर्खिँदैन। भोलि गरौँला भन्ने हाम्रो बानीले हाम्रो जीवन स्तर कमजोर भइरहेको छ। प्राथमिकता तय गर्दा स्वयं अनुशासित गर्नुपर्छ। यसबाट हामी त्यो गर्न सकिरहेका छैनौँ। हामी अनुशासन बनिरहेका छैनौँ। हामी अनुशासनको पाठ सिकाइरहेका छौँ, तर हामी अनुशासित छैनौँ। विद्यालयमा शिक्षकहरू मजाले क्लासमा गएर अनुशासनको पाठ सिकाउँछन् अथवा धुम्रपान खानु हुँदैन, मद्यपान खानु हुँदैन भनेर भनिरहेका छन्, विद्यार्थीले सुनिरहेका छन्। तर त्यो क्लास सकेर अथवा त्यो विद्यालय छुट्टीको समय जुन 4 बजेपछि त्यो शिक्षकलाई, जुन पढाउने शिक्षक छन्, त्यो शिक्षकलाई कुनै भट्टी पसलमा देख्न सक्छौँ हामी मजाले। ऊ त्यहाँ मदिराको गिलासमा चुस्की लगाएर गफमा व्यस्त हुन्छ। हाम्रो शिक्षा नेपालको यस्तो छ। अब त्यो विद्यार्थीले कुन आधारमा ग्रहण गर्यो, कस्तो शिक्षा उसले प्राप्त गरिरहेको छ? विद्यार्थी पनि स्कुल छुट्टी भएको हुन्छ अथवा हाफ टाइम भएको हुन्छ, ऊ पछाडिपट्टि गएर हातमा पुकार लिएर, सुर्ती लिएर हातमा माडिरहेको हुन्छ। यस्तो छ हाम्रो शैक्षिक अवस्था, यस्तो छ हाम्रो शिक्षाको सन्दर्भ। हामी कस्तो शिक्षा दिइरहेका छौँ? मात्र किताबका अक्षरहरूलाई, किताबका पाना पानाहरूलाई हामीले निहालेर पढाइरहेका छौँ, त्यही अध्ययन गराइरहेका छौँ, घोटाइरहेका छौँ। त्यसले हाम्रो मात्र ज्ञान प्राप्त भयो, तर हामीले व्यावहारिक ज्ञान प्राप्त भएको छैन। व्यावहारिक ज्ञान प्राप्त गर्नको लागि हामीले गुणस्तरीय शिक्षा कायम गर्नुपर्दछ अथवा प्राविधिक ज्ञानको सुरुवात गर्न आवश्यक रहेको छ। हामी कम्प्युटर सिकाइरहेका छौँ, स्कुलमा पढाइरहेका छौँ, तर त्यो स्कुलमा कम्प्युटर नै सिकाउने मास्टर हुँदैनन्। यस्तो छ हाम्रो शिक्षाको विडम्बना। त्यसैले हामीले कुनलाई आधार मान्ने, हामीले सफलता कसरी प्राप्त गर्ने, त्यो हामीले सोच्न आवश्यक छ। भोजन त्यत्तिकै मिल्दैन अथवा भोजन त्यत्तिकै मिल्नुको अर्थ हामी केही दिएर मात्र पाउन सक्छौँ भन्ने हो। अर्को शब्दमा हामी जे लगाउँछौँ सट्टामा त्यही पाउँछौँ। हामी धान छर्छौँ, अहिले गहुँ छरिरहेका छौँ, हामी चैतमा गहुँ नै पाउने हो, हामी धान पाउँदैनौँ। त्यसैले हामीले के काम गर्यौँ, कुन धारमा हामी गइरहेका छौँ, कुन बाटोतर्फ हामी गइरहेका छौँ, त्यही बाटोमा गएको प्राप्ति अथवा त्यही बाटोमा हिँडेको हामी पाउँछौँ, त्यही नै पाउने हो। हामी सजिलो बाटो धेरै अप्ठ्यारो बाटो साबित हुन सक्छ हामीलाई, किनकि हामी अहिले त सजिलो बाटोतर्फ हिँड्यौँ, भोलि बिहान त्यो सजिलो बाटो हाम्रो जीवनको लागि काल बन्न सक्छ। त्यसैले हामीले जीवनमा केही सफलता प्राप्त गर्नु छ भने, जीवनलाई सुन्दर बनाउनु छ भने, जीवनलाई सही मार्गमा हिँडाउनु छ भने हामी अप्ठ्यारो बाटोलाई रोजौँ, एउटा उद्देश्य लिउँ। सजिलो बाटो त जोसुकै व्यक्तिले पनि लिन सक्छन्, त्यसैले अप्ठ्यारो बाटोलाई जहिले पनि ग्रहण गरौँ। श्रोता, यो जानकारीसँगै आजलाई पनि कार्यक्रमको समय सकिसकेको छ। कार्यक्रम सुन्नुभयो तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धन्यवाद। अहिलेसम्म प्राविधिकमा सहयोग गर्ने प्राविधिक साथी गम विश्वकर्मालाई धन्यवाद दिँदै म गङ्गराज भोलि बिहान ठिक 5:30 बजे तपाईँहरूमा फेरि कार्यक्रम जीवन रेखा लिएर उपस्थित हुनेछौँ।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
तबसम्मका लागि म बिदा हुन्छु।